कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। मानिसको जीवनमा जब केही कुरा हराइन्छ त्यसले धेरै तनाव उत्पन्न गर्न सक्छ र साथमा कहिलेकाहीँ यसले चोट पनि पार्छ। जति महत्त्वपूर्ण वस्तु वा व्यक्ति हामीले हाम्रो जीवनमा हराउँछौँ त्यति नै धेरै यसले हाम्रो जीवनमा चिन्ता उत्पन्न गर्दछ र साथमा कहिलेकाहीँ यसले हामीलाई धेरै गहन चोट पनि पार्न सक्छ। बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टको बुवा आमाले येशू ख्रीष्टलाई हराएको घटना उल्लेख गरेको छ। हुन त वास्तवमा येशू ख्रीष्टको जन्मभन्दा 700-800 वर्ष अगाडिदेखि नै उहाँको जन्म जीवनीको बारेमा भविष्यवाणी गरेको कुरा उहाँको बुवा आमालाई राम्रोसँग थाहा थियो। त्यति मात्र होइन, येशू ख्रीष्टको जन्मको बारेमा स्वर्गदूत स्वयं देखा परेर दुवै बुवा आमालाई अब आउनेवाला त्यो पुत्रको बारेमा उनीहरूलाई जनाब दिएको थियो, जसले संसारको पाप उठाइ लाने भन्ने बारेमा उनीहरूलाई जनाब दिएको थियो। त्यति मात्र होइन, 12 वर्षसम्मको उमेरमा उनीहरूले येशू ख्रीष्टको रहन सहन, लवाई खुवाई, बोलीचाली, स्वभाव, चरित्र सबै कुरा उनीहरूले राम्रोसँग निहालेको थियो र उनीहरूलाई राम्रोसँग थाहा पनि थियो। र त्यसको बावजुदमा पनि येशू ख्रीष्टलाई हराएको कुरा उनीहरूले बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसले आज यहाँको बीचमा येशू ख्रीष्टलाई हराउनुको प्रमुख कारण के थियो, त्यसको परिणाम उनीहरूले आफ्नो जीवनमा कस्तो भोग्नु पर्यो र फेरि ख्रीष्टलाई भेट्टाउनुको निम्ति उनीहरूले के पहल गर्यो भन्ने बारेमा आजको खण्डबाट यी तीनवटा कुरा यहाँको बीचमा म बाँड्न चाहन्छु। यहाँले बाइबल साथमा लिनुभएको छ भने लुका 2 अध्यायको 39 पददेखि हामी 52 पदसम्म आज सरस्वती हेर्नेछौँ। लुका 2 अध्यायको 39 पददेखि 52 पदसम्म ख्रीष्टलाई हराउनु, लुजिङ क्राइस्ट, मिसप्लेसिङ जिजस र मिसप्लेसिङ क्राइस्ट, जसको बारेमा यहाँ 39 पददेखि 52 पदसम्म यसरी उल्लेख गरेको छ। औ जब तिनीहरूले सबै काम परमप्रभुको व्यवस्था अनुसार गरिसिध्याए तब गालिलमा तिनीहरूको सहर नासरततिर तिनीहरू फर्के। तब बालक बढ्दै र बलियो हुँदै र बुद्धिले परिपूर्ण हुँदै आउनुभयो औ परमेश्वरको अनुग्रह उहाँमाथि थियो। उहाँका आमा बाबु निस्तार चाडमा सालिन्दा यरूशलेम जाने गर्थे। औ जब उहाँ 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा उक्लनुभयो। औ चाडका दिन सिद्धिएपछि उहाँहरू फर्कँदा बालक येशू यरूशलेममै ठहर्नुभयो। औ यो चाहिँ आमा बाबुले थाहा पाएनन्, तर उहाँ यात्रीहरूका दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू दिनभरिको बाटो गए र उहाँलाई आफ्ना नातेदार र चिनाजानीहरूको बीचमा खोजे। तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै खोज्दै यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर सुन्दै र सोध्दै गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझ र जवाफहरूमा छक्क पर्दथे। उहाँलाई देखेर तिनीहरू अचम्म माने र उहाँकी आमाले भनिन्, बाबु तिमीले हामीलाई किन यसो गरेको? हेर, तिम्रा बाबु र म व्याकुल भएर तिमीलाई खोजिरहेका थियौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोजिरहनु भयो? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। अनि उहाँ तिनीहरूसित ओर्लेर नासरतमा आउनुभयो र तिनीहरूका अधीनमा बस्नुभयो। औ उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। 52 पदमा येशू बुद्धि, कद, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यो घटनामा येशू ख्रीष्ट हराउनु भएको कुरा उल्लेख गरेको छ। अनि येशू ख्रीष्टलाई कसरी उनीहरूले हराए, के कारणले उनीहरूले हराए, हराएपछि यसको प्रभाव उनीहरूको जीवनमा कस्तो पर्यो र येशू ख्रीष्टलाई फेरि फेला पार्नको निम्ति उनीहरूले के पहल गर्यो भन्ने बारेमा तीनटा कुरा आज यहाँहरूको बीचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त येशू ख्रीष्टलाई उनीहरूले हराउनुको प्रमुख कारण के थियो भन्ने बारेमा सुरुमा नै 41 पदमा उल्लेख गरेको छ, उहाँका आमा बाबु निस्तार चाडमा सालिन्दा यरूशलेममा जाने गर्थे र यो चाडबाडको कारणले यरूशलेममा जाँदाखेरि के भयो भन्ने कुरा 42 पदमा उल्लेख गरेको छ। औ जब उहाँ 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा उक्लनुभयो। औ चाडका दिन सिद्धिएपछि उहाँहरू फर्कँदा बालक येशू यरूशलेममा ठहर्नुभयो। औ यो चाहिँ आमा बाबुले थाहै पाएनन्, तर उहाँ यात्रीहरूका दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू दिनभरिको बाटो गए र उहाँलाई आफ्नो नाटेदार र चिनाजानीहरूको बीचमा खोजे। येशू ख्रीष्टलाई हराउनुको प्रमुख कारण यहाँ दुईटा कारण यहाँ उल्लेख गरेको छ। पहिलो कारण त उनीहरूले भिडमा येशू ख्रीष्टलाई हराए र दोस्रो कुरा चाहिँ भ्रममा उनीहरूले येशू ख्रीष्टलाई हराए। चाडबाडको भिडमा उनीहरूले येशू ख्रीष्टलाई हराए। जब हाम्रो जीवन पनि भिडभाडमा जब हामी व्यस्त हुन्छौँ त्यति बेला हामीले परमेश्वरलाई दिने समय हामी दिन सक्दैनौँ, परमेश्वरबाट सुन्न पर्ने कुरा हामी सुन्न सक्दैनौँ अनि परमेश्वरलाई पनि हाम्रो जीवनमा हामी गुमाउँदछौँ। परमेश्वरलाई हामीले हाम्रो जीवनमा हराउँदछौँ। अनि यो घटनामा पनि हामी यही कुरा देख्दछौँ। जब भिडभाडको व्यस्ततामा उनीहरू त्यहाँ लागि परे, त्यति बेला आफ्नो साथमा भएको परमेश्वरको पुत्र हराएको कुरा उनीहरूले चालै पाएन भन्ने कुरा यहाँ बाइबलमा उल्लेख गरेको छ। भिडको कारणले गर्दाखेरि आज संसारमा धेरै मानिसहरूले परमेश्वरलाई हराउने गर्छन्। चाडबाडको भिडको व्यस्तताको कारणले गर्दाखेरि, कामको व्यवसायको अथवा काम व्यवसायको भिडको व्यस्तताको कारणले गर्दाखेरि, पढाइको व्यस्तताको कारणले गर्दाखेरि, साथी सङ्गीहरूसँगको आफन्तसँगको भिडको व्यस्तताको कारणले गर्दाखेरि, मनोरञ्जनको भिडको कारणले गर्दाखेरि र कहिलेकाहीँ सेवकाईको भिडभाडमा पनि हामी परमेश्वरलाई हराउँछौँ भन्ने कुरा हामीले हाम्रो जीवनमा पनि अनुभव गर्छौँ र साथमा बाइबलमा पनि यस्ता घटनाहरू उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। आज संसारमा धेरै मानिसहरूले परमेश्वरलाई हराउनुको अर्को एउटा प्रमुख कारण चाहिँ हामी यहाँनिर देख्दछौँ। जब भिडको व्यस्ततामा जब हामी बढी लागि पर्छौँ, परमेश्वरलाई दिनुपर्ने समय हामीसँग हुँदैन, परमेश्वरबाट सुन्नुपर्ने कुरा हामी सुन्न सक्दैनौँ, परमेश्वरलाई हामीले हाम्रो जीवनमा गुमाउँदछौँ। बाइबल धर्मशास्त्रमा पनि लुका 10 अध्यायमा एउटा घटना त्यहाँ उल्लेख गरेको छ। येशू ख्रीष्ट आफ्नो मन पराएको परिवारसँगको भेटघाटमा जानु हुँदाखेरिको एउटा घटना त्यहाँ उल्लेख गरेको छ। अनि त्यो परिवार चाहिँ मरियम, मार्था र लाजरस। येशू ख्रीष्ट जब आउनुहुन्छ भन्ने कुरा त्यहाँ उनीहरूले थाहा गरे, निश्चय पनि यो कुरालाई उनीहरू खुसी भएको हुनुपर्छ, किनभने परमेश्वरको पुत्र अब उनीहरूको घरमा आउने। तर दुईजना दिदीबहिनीहरूको स्वभाव दुई किसिमको थियो यहाँनिर। दिदी चाहिँ मार्था घरको तयारीमा, पकाउने कुरामा, सरसफाइमा यति धेरै व्यस्त हुन्छ। यद्यपि येशू ख्रीष्ट घरमा आएर बसिसक्नु भएको छ, तर ख्रीष्टसँग बिताउने समय उसँग थिएन, ऊ धेरै व्यस्त थियो। तर मरियम उसको बहिनी येशू ख्रीष्टको साथमा, येशू ख्रीष्टको पाउमा बसेर येशू ख्रीष्टको कुरा उसले सुनेर बस्छिन्। र त्यसपछि उसलाई धेरै तनाव हुन्छ त्यहाँनिर, सबै काम आफूले गर्नुपर्ने, सरसफाइको कामहरू सबै सिद्ध्याउनु पर्ने, पकाउने कुराहरू सबै पकाइसक्नु पर्ने, ख्रीष्ट आइसक्नु भएको छ, उहाँको चेला साथमा चेलाहरू पनि थियो होला त्यहाँनिर, र त्यसपछि सबै कुरा तयारी भइसक्नु पर्ने। तर बहिनी चाहिँ गएर ख्रीष्टको पाउमा सुनेर बसिरहेको त्यहाँनिर उल्लेख गरेको छ। अनि त्यसपछि गएर ख्रीष्ट कहाँ गएर उसले गुनासो गर्छ, प्रभु तपाईँ देख्नुहुन्न, यो बहिनीले आएर यहाँ केही पनि काम सघाएको छैन, उसलाई भनिदिनु, उसले आएर मलाई सघाओस् भनेर। त्यसपछि उसले भन्नुहुन्छ, उसले असल ठाउँ रोजेकी छिन्, त्यो ठाउँबाट उसलाई नहटाइयोस्। मार्थाको दिमागमा यो भ्रम परेको थियो कि वास्तवमा परमेश्वरको सेवा गर्नु भनेको चाहिँ उस परमेश्वरको लागि असल कुरा दिनु नै यो चाहिँ वास्तवमा असल हो भन्ने कुरा उसले सम्झेको थियो। वास्तवमा परमेश्वरलाई असल कुरा दिनुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्ने बारेमा चाहिँ मरियमले बुझेकी छिन्। त्यस कारणले गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, मरियमले असल ठाउँ रोजेकी छिन्, त्यो ठाउँबाट त्यसलाई नहटाइयोस्। असल ठाउँ चाहिँ जीवनमा त्यहाँ हो जुन ठाउँमा हामी परमेश्वरको कुरा सुन्छौँ, परमेश्वरमा आफ्नो कुरा हामी व्यक्त गर्छौँ, परमेश्वरको उपस्थितिको आनन्दमा हामी रहन्छौँ। यद्यपि येशू ख्रीष्ट आफ्नो घरमा आएको छ, तर पनि त्यो येशू ख्रीष्टको उपस्थितिको आनन्द, शान्ति, खुसियाली मार्थामा छैन, किनभने ऊ कामको व्यस्ततामा, कामको भिडमा, कामको तनावमा ऊ त्यहाँनिर लागि परेको छ, जुन कारणले गर्दाखेरि येशू ख्रीष्टको उपस्थितिको आनन्द र मार उसमा छैन। हाम्रो जीवनमा पनि धेरै पटक जब हामी सेवकाईको नाममा, पढाइको नाममा, कामको नाममा, यी सबै कुराहरू अनावश्यक होइन, निश्चय पनि आवश्यक हो, तर महत्त्वपूर्ण स्थान हाम्रो जीवनमा चाहिँ त्यो हो जुन स्थानमा परमेश्वरको कुरा हामी सुन्छौँ, परमेश्वरमा हामी हाम्रो कुरा व्यक्त गर्दछौँ। त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ, मरियमले असल ठाउँ रोजेकी छिन्, जुन ठाउँबाट उसलाई नहटाइयोस्। पहिलो कुरा त हामीले हाम्रो जीवनको व्यस्ततामा, भिडमा हामीले परमेश्वरलाई हराउँदछौँ। दोस्रो कुरा यहाँ उल्लेख गरेको छ 44 पदमा, तर उहाँ यात्रीहरूका दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू दिनभरिको बाटो गए र उहाँलाई आफ्नो नातेदार र चिनाजानीहरूको बीचमा खोजे। उनीहरूले भन्ठाने भने मतलब एउटा भ्रममा उनीहरू लागि परेको छ। त्यो भ्रम चाहिँ के हो? अब त्यो सँगै आउने यात्रीहरूको दलमा ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो भने त्यो भ्रम उनीहरूमा थियो। आज संसारमा धेरै मानिसहरूले परमेश्वरलाई हराउनुको एउटा अर्को प्रमुख कारण हो भ्रम। आज वैज्ञानिक भ्रम संसारमा विद्यमान छ। आज विज्ञानको अध्ययन गर्ने मानिसहरूले संसारमा हरेक पाठशालाहरूमा, विश्वविद्यालयहरूमा वास्तवमा यो संसारको सृष्टि परमेश्वरबाट भएको छैन, यो इभोल्युसन र बिग ब्याङको थ्योरीबाट वास्तवमा यो संसारको सृष्टि हुन आएको छ। त्यस कारणले गर्दा परमेश्वरको अस्तित्वमा विश्वास गर्ने मूर्खताको कुरा भन्ने यो भ्रम संसारमा फैलाएको छ, जुन कारणले गर्दा आज धेरै मानिसहरूले परमेश्वरलाई पाउनबाट उनीहरू वञ्चित भएको छ। आज धार्मिक रूपमा पनि धेरै यस्ता भ्रमहरू फैलेको छ। सबै धर्म एउटै हो, जुनै बाटो गए पनि वास्तवमा पुग्ने त एउटै हो, एकै ठाउँमा हो भन्ने प्रकारको यो भ्रम संसारभरि फैलाएको छ। कुनै धर्मले धेरै देवी देवताहरूमा विश्वास गर्छन्, कुनै धर्मले एक परमेश्वरमा विश्वास गर्छन्, कुनै धर्मले त्रिएक परमेश्वरमा विश्वास गर्छन्, कुनै धर्मले लख चौरासी जुनीमा विश्वास गर्छन्, कुनै धर्मले एक जुनी मात्र हो, त्यसपछि परमेश्वरको सामु न्यायको लागि हामी उभिनुपर्छ भन्ने कुरामा विश्वास गर्छन्। कुनै धर्मले जातभातको बारेमा विश्वास गर्छन्, कुनैले विश्वास गर्दैन। र यी आधारभूत कुरामा नै यत्तिका धेरै भिन्नता छ भनेकोलाई कसरी हामी भन्न सक्छौँ सबै धर्म एउटै हो, जुन बाटो गए पनि वास्तवमा पुग्ने गन्तव्य त एउटै हो भनेर। अनि आज यस्तो प्रकारको धार्मिक भ्रमको कारणले गर्दाखेरि मानिसहरूले परमेश्वरलाई गुमाइरहेको छ र परमेश्वरलाई मानिसहरूले हराइरहेको छ। र त्यति मात्र होइन, आज संसारमा राजनैतिक भ्रम पनि त्यतिकै विद्यमान छ। यस्ता राजनीतिक विचारधाराहरू पनि छन् जुन विचारधारा अनुसार उनीहरूले परमेश्वरको अस्तित्वमा उनीहरूले विश्वास गर्दैन र परमेश्वरको अस्तित्वमा नै हामीले विश्वास गर्दैन भनेकोलाई निश्चय पनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रहने त्यहाँ कुनै सवाल नै भएन। जुन कारणले गर्दा आज संसारमा धेरै मानिसहरूले परमेश्वरलाई हराइरहेको छ। अनि यो घटनामा पनि हामी यहाँ देख्दछौँ, भिडको कारणले र भ्रमको कारणले येशू ख्रीष्टकी आमा बुवाले येशू ख्रीष्टलाई हराएको कुरा यहाँ बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। र हाम्रो जीवनमा पनि हाम्रो जीवनको भिडभाडको व्यस्तताको जीवनको कारणले र संसारमा भएको यो भ्रमको कारणले आज संसारमा धेरै मानिसहरूले येशू ख्रीष्टलाई, परमेश्वरलाई उनीहरूले हराएर बसेको छ। र यसको परिणाम के भयो भन्ने बारेमा यहाँनिर 44 पदमा उल्लेख गरेको छ। सबभन्दा पहिला त तर उहाँ यात्रीहरूका दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू दिनभरिको बाटो गए। उहाँलाई आफ्ना नातेदार र चिनाजानहरूको बीचमा उनीहरूले खोज तलास गरे, तर त्यहाँ उनीहरूले भेट्टाएन। 45 पदमा 46मा 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर सुन्दै र सोध्दै गरिरहनु भएको भेट्टाए। फेरि 3 दिनसम्म उनीहरू यति धेरै तनावमा परे र येशू ख्रीष्टलाई जुन ठाउँमा उनीहरूले छोडेर गएको त्यो ठाउँमा गएर उनीहरूले फर्केर गएर हेरे र त्यहाँनिर हेर्दाखेरि येशू ख्रीष्ट त्यही ठाउँमा रहनु भएको उनीहरूले भेट्टाए। येशू ख्रीष्टलाई जब हामी हराउँछौँ यसको परिणाम हाम्रो जीवनमा बेसी गरी दुईटा हुन्छ। एउटा कुरा त हाम्रो जीवन व्यर्थै हुन्छ र हाम्रो जीवनमा व्याकुलताले हामीलाई पछ्याउँदछ। यहाँ यही शब्द प्रयोग गरेको छ। 3 दिनसम्म उनीहरूले येशू ख्रीष्टलाई खोज तलास गरे। जुन समय उनीहरूले सही ठाउँमा लगाउनु पर्ने, तर खोज तलासमा उनीहरूले त्यो समय उनीहरूले व्यर्थै खेर फाले। जब परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भनेकोलाई संसारको कुनै पनि सफलता हामीले हासिल गरे तापनि यसले हाम्रो अनन्त जीवनलाई असर पार्दैन कहिले पनि। यदि परमेश्वर हाम्रो साथमा छैन भनेकोलाई संसारको जुनसुकै सफलता हासिल गरे तापनि अनन्त जीवनमा पाउने इनामलाई यसले खासै केही असर पार्दैन। र परमेश्वर बिना संसारमा जुनै सफलता हामीले हासिल गरे तापनि हामीले हामीहरूको जीवनद्वारा उनीहरूको जीवनमा अनन्तको छाप हामीले कहिले पनि पार्न सक्दैनौँ। हाम्रो जीवनमा हामीले जे गर्छौँ यो सबै कुरा व्यर्थै हुन्छन्। कतिपय हामी भन्न चाहन्छौँ वास्तवमा त यो धर्मकर्ममा लाग्नु, परमेश्वरमा लाग्नुभन्दा त के वास्तवमा यो आर्थिक उन्नति, सम्पन्नता, सुख विलासिता नै सबै थोक होइन र, प्रजातन्त्र नै सबै थोक होइन र, विज्ञान र प्रविधि नै सबै थोक होइन र, यसले नै के वास्तवमा साँचो सन्तुष्टि, खुसी, शान्ति मानिसलाई दिने होइन र भन्ने मानिसहरूमा कहिलेकाहीँ यो प्रकारको भ्रम पनि छ। यसको मतलब यी कुराहरू अनावश्यक होइन निश्चय पनि, तर यो भनेको एउटा हाम्रो तत्कालीन आवश्यकता हो। तर हामीहरूको आखिरी आवश्यकता र रियल निड भनेको वास्तवमा जुन एउटा सन्तुष्टि हो, त्यो सन्तुष्टि परमेश्वरको उपस्थितिबाट बाहेक संसारमा केही कुराले पनि पाउन सक्दैन। संसारमा जति धेरै प्रजातान्त्रिक भनेर हामीले चिनेका देशहरूको बारेमा विकल्प विचार गरौँ, आर्थिक उन्नतिले भरिभराउ भएको देशहरू, स्वतन्त्रताले भरिभराउ भएको देशहरू, सम्पन्नताले भरिभराउ भएको देशहरू, विज्ञान र प्रविधिको विकास भएको देशहरू, तर आज यिनै देशमा सबभन्दा बढी आत्महत्याको काम त्यहाँ हुन गइरहेको छ। र त्यति मात्र होइन, आज यी देशहरूमा निराशामा जिउने मानिसहरू संसारमा सबभन्दा बढी यी देशहरूमा छन्। हामी त भन्छौँ वास्तवमा स्वतन्त्रता नै सबै थोक हो, सुख विलासिता नै सबै थोक हो, सम्पत्ति नै सबै थोक हो, विज्ञान र प्रविधि नै सबै थोक हो। यसको मतलब यी कुराहरू अनावश्यक भन्न खोजेको होइन। यसले तपाईँको क्षणिक आवश्यकता पुरा गर्छ, तर मानिसको आखिरी आवश्यकता जुन सन्तुष्टिको खोजी आज मानिसहरूले गरिरहेको छ, त्यो सन्तुष्टि केवल परमेश्वरको उपस्थितिबाट मात्र हामीले पाउन सक्छौँ। यदि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छैन भनेदेखिलाई यसको बावजुदमा पनि हाम्रो जीवन, सम्पूर्ण प्रयास, हाम्रो सम्पूर्ण उपलब्धिहरू सबै व्यर्थै हुन्छ। अनि यहाँ पनि उनीहरूले त्यो समय व्यर्थैमा खेर फाले। त्यति मात्र होइन, यहाँ उल्लेख गरिएको छ उनीहरू व्याकुल भएर तिमीलाई हामीले खोजिरहेका छौँ, हाम्रो कति जीवन व्याकुलमा हामीले व्यतीत गर्यौँ भन्ने कुरा येशू ख्रीष्ट कहाँ गएर उनीहरूले त्यहाँ पोख्दछ। संसारमा आज जतिसुकै मानिसहरू उपलब्धिको चुलीमा पुगे तापनि एउटा कुरा वास्तविक हो, आज संसारमा मानिसहरूमा सन्तुष्टि छैन। हामी धेरै पटक भन्छौँ सबभन्दा ठुलो मानिसहरूको रोग चाहिँ वास्तवमा क्यान्सर हो अथवा एड्स हो भनेर भन्न ठान्छौँ। आज क्यान्सर र एड्सले भन्दा पनि सबभन्दा बढी मानिसहरूको जीवनलाई प्रभाव पार्ने रोग हो डिप्रेसन अथवा व्याकुलता, तनाव, चिन्ताले आज धेरै मानिसहरूलाई पिरोलिरहेको छ। यसको प्रमुख कारण किन? किनभनेदेखिलाई परमेश्वरको उपस्थितिबाट जब हामी वञ्चित हुन्छौँ, हाम्रो जीवन कहिले पनि शान्तमय रूपमा हामी व्यतीत गर्न सक्दैनौँ। यो तनावपूर्ण, व्याकुलपूर्ण जीवनको प्रमुख कारण चाहिँ परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न। परमेश्वरको उपस्थितिबाट जब हामी टाढिन्छौँ, परमेश्वर हाम्रो जीवनबाट जब हामी हराउँदछौँ, हाम्रो जीवन कहिले पनि सन्तुष्टि र शान्तिको मार्गतर्फ अघि बढ्न सक्दैन। त्यसैले जब येशू ख्रीष्टलाई हराए, दुईवटा परिणाम यिनीहरूले भोगे। पहिलो कुरा त उनीहरूको जीवन व्यर्थै भए र उनीहरूको जीवन व्याकुलताले भरिपूर्ण भए। व्याकुलतामा उनीहरूले आफ्नो जीवनलाई व्यतीत गर्नु पर्यो। तर ख्रीष्टलाई फेला पार्नको लागि उनीहरूले के गरे त भन्ने बारेमा यहाँ उल्लेख गरेको छ। जहाँ ख्रीष्ट हुनुहुन्थ्यो त्यही उनीहरू फर्केर गए। र त्योभन्दा पहिला त उनीहरूले एउटा कुरा पहिचान गरे कि वास्तवमा हामीले हाम्रो छोरा हराएका छौँ, परमेश्वरको पुत्र जो हाम्रो कोखबाट जन्मिएको छ त्यो पुत्रलाई हामीले गुमाएका छौँ भन्ने कुरालाई उनीहरूले स्वीकारे र जुन ठाउँमा ख्रीष्टलाई हराए त्यही ठाउँमा उनीहरू फर्केर गए। हामीले हाम्रो जीवनमा पनि परमेश्वरलाई भेट्टाउने हो भनेको दुईवटा कुरा आवश्यक छ। पहिलो कुरा त हाम्रो जीवनमा हामीले परमेश्वरलाई हराएका छौँ, परमेश्वर हुनुहुन्न भन्ने सत्यतालाई जबसम्म हामीले पहिचान गर्दैनौँ, स्वीकार्दैनौँ, परमेश्वरलाई हामीले कहिले पनि साथमा पाउन सक्दैनौँ। त्यसैले हामीले सबभन्दा पहिला याद गर्नुपर्ने कुरा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न। र दोस्रो कुरा, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्न भनेदेखिलाई हामी जहाँ छ त्यहाँ परमेश्वरलाई खोज्ने होइन, तर जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ हामीले खोजी गर्नुपर्दछ। धेरै पटक मानिसहरू यही भ्रममा पर्छ, मैले त प्रभुलाई ग्रहण गरेको छु, मैले त प्रभुलाई विश्वास गरेको छु, त्यस कारणले म संसारमा मैले जे गरे तापनि, जहाँ गए पनि वास्तवमा परमेश्वरले मलाई साथ दिनुपर्ने होइन, परमेश्वर त्यहाँ हुनुपर्ने होइन भन्ने कुरा यो भ्रममा आज मानिसहरू जिरहेको छ। येशू ख्रीष्टले अनौठो जवाफ दिनुहुन्छ यहाँनिर। हेर्नुहोस्, यहाँ जब 48 पदमा त्यो व्याकुलता येशू ख्रीष्टमा गएर पोख्छ उनीहरूले, उहाँलाई देखेर तिनीहरू अचम्म मानेर उहाँकी आमाले भनिन्, बाबु तिमीले हामीलाई किन यसो गरेको? हेर, तिम्रा बाबु र म व्याकुल भएर तिमीलाई खोजिरहेका थियौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोजिरहनुभयो? के म आफ्ना पिताको घरमा हुनुपर्छ भने तपाईँहरूलाई थाहा थिएन? तपाईँहरूलाई लाग्छ कि तपाईँहरू जहाँ जहाँ जानुभयो त्यहाँ त मैले पछ्याउनुपर्छ, तर वास्तवमा म भएको ठाउँमा पो तपाईँहरू हुनुपर्ने हो। परमेश्वरको भनाइ पनि यही हो। हामीले आफूले जे गरे तापनि, जहाँ गए तापनि परमेश्वरको उपस्थितिको हामीले आशा राख्नुको साथ हो वास्तवमा हामीले गर्नुपर्ने कुरा चाहिँ जहाँ परमेश्वर हुनुहुन्छ हामी त्यहाँ परमेश्वरको साथमा हिँड्नुपर्ने, परमेश्वरले जहाँ डोराउनुहुन्छ त्यो मार्गमा हामी हिँड्नुपर्ने, अनि त्यहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले जीवनको हरेक पक्षमा हामीलाई परमेश्वरले साथ दिनुहुन्छ। जब परमेश्वरलाई हामीले हाम्रो जीवनमा गुमाउँछौँ भनेकोलाई दुईटा कुरा, एउटा कुरा त परमेश्वर हाम्रो साथमा हुनुहुन्न भन्ने यो सत्यतालाई जब हामीले पहिचान गर्दैनौँ, परमेश्वरको साथ हामीले कहिले पनि पाउँदैनौँ। त्यसले पहिलो कुरा हामीले स्वीकार्न आवश्यक छ, यो पहिचान गर्न आवश्यक छ कि वास्तवमा हामीले परमेश्वरलाई हराएका छौँ। र दोस्रो कुरा, जुन ठाउँमा हामीले परमेश्वरलाई हरायौँ त्यो ठाउँमा हामी फर्केर जान आवश्यक छ। सायद परमेश्वरको चरणमा जाने बानी हामीले हराएका छौँ होला, त्यो चरणमा अब हामी फर्किनुपर्छ। बिहानीको प्रार्थनामा, वचन अध्ययनमा जब हामी प्रार्थना गर्छौँ, हाम्रो कुरा परमेश्वरले हामी प्रपोक्दछौँ। जब वचन अध्ययन गर्छौँ, वचनद्वारा परमेश्वर हामीमा प्रकट हुनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो मार्गनिर्देशन दिनुहुन्छ। परमेश्वरले हाम्रो हृदयको इच्छा हामीमा प्रकट गर्नुहुन्छ। परमेश्वरले आफ्नो योजना हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। परमेश्वरको उपस्थिति त्यति बेला हामी थाहा गर्छौँ। जब हामी सङ्गतिमा जान्छौँ, मानिसहरूकोसँगको सङ्गतिमा परमेश्वरको उपस्थितिको हामी थाहा गर्दछौँ। जब मण्डलीमा हामी जान्छौँ, मण्डलीको भेटघाटमा, मण्डलीको सेवाकाईमा, मण्डलीको सेवा आराधनामा हामी परमेश्वरलाई भेट्टाउँदछौँ। यसले हामी जहाँ गयो त्यहाँ परमेश्वर आओस् भन्ने हाम्रो चाहना होइन, तर हामी जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ चाहिँ हामी हुनुपर्छ भन्ने यो परमेश्वरको चाहनालाई हामीले विचार गरेर जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ हामी फर्किनुपर्छ। त्यसले आज यहाँहरूको बिचमा मैले बाँड्न खोजेको तीनवटा कुरा यिनै हुन्। यो घटनाबाट पनि यिनीहरूले परमेश्वरलाई हराए, येशू ख्रीष्टलाई उनीहरूले हराए, जसको बारेमा उनीहरूले भविष्यवाणी सुनेको मात्र होइन, यद्यपि स्वर्गदूत आफै देखा परेर उनीहरूलाई घोषणा गरेको भए तापनि, येशू ख्रीष्टलाई जन्माएर हुर्काएको भए तापनि येशू ख्रीष्टलाई उनीहरूले हराए। कारण किन? एउटा त भिडको कारणले, अर्को चाहिँ भ्रमको कारणले। जब संसारको भिडमा हामी बढी व्यस्त हुन्छौँ, हामीले परमेश्वरलाई गुमाउँछौँ। जब संसारको भ्रममा हामी लागि पर्छौँ, हामीले परमेश्वरको उपस्थितिलाई हामी गुमाउँदछौँ। दोस्रो कुरा, जब उनीहरूले परमेश्वरलाई गुमाए, दुईटा कुरा उनीहरूको जीवनमा भयो। एउटा कुरा त उनीहरूको समय व्यर्थै गए, उनीहरूको जीवन व्याकुलताले भरिभराउ भए। जब परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न, हाम्रो जीवनको सबै उपलब्धिहरू वास्तवमा व्यर्थै हुन्छ। यसको प्रभाव केवल क्षणिक मात्र हुन्छ र त्यति मात्र होइन, हाम्रो जीवन व्याकुलताले भरिभराउ हुन्छ, तनावले भरिभराउ हुन्छ। तर कसरी हामीले परमेश्वरलाई भेट्टाउने?
पहिलो कुरा त परमेश्वरको आवश्यकतालाई हामीले महसुस गर्नु पर्यो, परमेश्वर हुनुहुन्न भन्ने सत्यतालाई हामीले स्वीकार्नु पर्यो। र दोस्रो कुरा चाहिँ जहाँ परमेश्वर हुनुहुन्छ त्यो ठाउँमा हामी फर्कनु पर्यो। अनि त्यो ठाउँ चाहिँ परमेश्वरको पाउमा, जब प्रार्थनामा, परमेश्वरको वचन अध्ययनमा, जब सङ्गतिमा हामी फर्कन्छौँ, त्यहाँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ, आफ्नो योजना, उद्देश्य, लक्ष्य परमेश्वरले प्रकट गर्नुहुन्छ। जब परमेश्वरको योजना लक्ष्यमा जब हामी हिँड्दछौँ, परमेश्वरले जहिले पनि हाम्रो जीवनलाई आशिषमय, फलदायी, शान्ति, रमाहट, आनन्द, खुसीले भरिभराउ गर्नुहुन्छ। त्यसैले क्रिसमस हामीले मनायो गएको सालमा। क्रिसमसमा धेरै हामीले उपहार आदान प्रदान गऱ्यौँ, क्रियाकलाप कार्यक्रमहरू हामीले गऱ्यौँ होला, तर धेरै पटक हामीले ख्रीष्टलाई त्यो क्रिसमसको कार्यक्रमको एउटा कुनामा छोडी हिँड्छौँ। क्रिसमसपछि हामी ख्रीष्टलाई बिर्सन्छौँ। मेरो प्रार्थना, मेरो आशा, यो उद्देश्य यही हो कि नयाँ वर्षमा हामीले प्रवेश गरेका छौँ। यो वर्ष परमेश्वरलाई हामीले हराउने परिस्थिति हाम्रो जीवनमा कहिले पनि नआओस्। एउटा घटना भनेर म अन्त गर्दछु। एकजना किसान जसको एउटा खच्चर थियो, त्यो खच्चरबाट उसले केही आम्दानी गरेको थियो र उसको एउटा स्वभाव छ कि उसले कसरी अब बढी बढी आम्दानी कमाउने यो खच्चरद्वारा भन्ने चाहिँ उसमा एउटा लोभ पैदा भयो। त्यसपछि उसले एउटा विचार गरे कि अब मैले यो खच्चरलाई दिनुपर्ने दानामा केही सम्झौता गर्नुपर्छ होला, अब म केही भुस मिसाएर दिन्छु, हेरौँ खान्छ भनेदेखिलाई, र उसले त्यति बेला मलाई काम दियो भनेदेखिलाई त त्यो दानाबाट मैले पैसा जोगाइहाल्छु भन्ने उसको विचार थियो। र त्यसपछि नभन्दै उसले आफ्नो खच्चरलाई 10% त्यो दानाको सट्टा उसले भुस मिसाएर दियो। उसले हेऱ्यो, खच्चरले मजाले खायो, काम पनि गर्यो। र त्यसपछि उसले 20% त्यो दानाको सट्टा उसले भुस मिसाएर दियो, खच्चरले खायो, फेरि काम पनि गर्यो। त्यसपछि ऊ खुसी भयो, ओहो त यसले त धेरै मेरो आम्दानी जोगायो, यसले खर्च जोगायो भनेर ऊ खुसी भयो। र हुँदा हुँदा उसले 100% उसले दानाको साथ उसले भुस दिन थाल्यो। नभने खच्चरले खायो पनि, ऊ झन् खुसी भयो। एक दिन काममा लानको लागि जब उसले खच्चरलाई दिन जाँदाखेरि त्यो खच्चर मरेर बसेको उसले देखेछ। जब खच्चरको खानामा हामी सम्झौता गर्दछौँ, हामीले खच्चरलाई गुमाउनुपर्छ। जब परमेश्वरको सम्बन्धमा हामीले सम्झौता गर्छौँ, केवल परमेश्वर मात्र होइन, हामीले आफैलाई गुमाउने परिस्थिति आउँछ। यो नयाँ वर्ष परमेश्वरको सम्बन्धमा तपाईँले प्राथमिकता दिनुहोस्। मलाई आशा छ, विश्वास छ, तपाईँको निम्ति यो वर्ष आशिषमय फलदायी हुनेछ। परमेश्वरले यहाँलाई आशिष दिउन्।